नमस्कार सबैजनालाई, स्वागत छ आजको यस भिडियोमा। आजको टपिक कोरियन भाषा बेसिक ग्रामरहरू। जस्तो कि तपाईले स्क्रिनमा यिनी ग्रामरहरूलाई हेर्न सक्नुहुन्छ। यिनी ग्रामरहरूको प्रयोग प्रश्न र उत्तर गर्ने बेलामा गरिन्छ। सबभन्दा पहिला हाम्रो फर्मल अर्थात् उच्च भाषा, औपचारिक भाषा। यसमा चाहिँ प्रश्न सोध्ने बेलामा 입니까 लगाएर प्रश्न गरिन्छ र उत्तर दिने बेलामा चाहिँ 입니다 लगाएर उत्तर दिइन्छ र नकारात्मक उत्तर दिने बेलामा चाहिँ 이 र 가 아닙니다 लगाएर उत्तर गरिन्छ। अब यसलाई संक्षिप्त रूपमा उदाहरण सहित बुझ्ने प्रयास गरौँ। 입니까को अर्थ हो हुन्छ र 입니다को अर्थ हो हुन्छ र 이 र 가 아닙니다को अर्थ होइन हुन्छ। स्क्रिनमा देखाइएको यिनी ग्रामरहरूको प्रयोग कोरियन भाषामा फर्मल र इन्फर्मल तरिकामा परिचय, नाम, राष्ट्रियता, पेशा, रुचि आदिको बारेमा सोध्ने बेला र उत्तर दिने बेलामा यिनी ग्रामरहरूको प्रयोग गरिन्छ। अब यिनी ग्रामरहरूको उदाहरण हेरेर बुझ्ने प्रयास गरौँ। 입니까को प्रयोग चाहिँ यस प्रकारले प्रश्न सोध्ने बेलामा गरिन्छ। नाम के हो? 이름이 무엇입니까? कुन देशको मानिस हो? 어느 나라 사람입니까? कम्पनी कर्मचारी हो? 회사원입니까? यसरी चाहिँ प्रश्नको रूपमा प्रश्न सोध्ने बेलामा 입니까को प्रयोग गरिन्छ। अब 입니다को उदाहरण हेरौँ। शिष्ट भाषामा हो भनेर उत्तर दिने बेलामा 입니다को प्रयोग गरिन्छ। मेरो नाम चाहिँ हरि हो। 제 이름은 हरि입니다। म चाहिँ नेपालको मानिस हो। 저는 नेपाल 사람입니다। म चाहिँ विद्यार्थी हो। 저는 학생입니다। अब अर्को उदाहरण हेरौँ। कोरियन भाषामा शिष्ट तरिकाले फर्मल भाषामा होइन भनेर उत्तर दिँदा 이 र 가 아닙니다को प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, विद्यार्थी हो। 학생입니까? म चाहिँ विद्यार्थी होइन। 저는 학생이 아닙니다। भियतनाम मानिस हो। 베트남 사람입니까? म चाहिँ भियतनामको मानिस होइन। 저는 베트남 사람이 아닙니다। स्वर अन्त्य आएको छ भने 가 아닙니다 हुन्छ र व्यञ्जन अन्त्य आएकोमा 이 아닙니다 हुन्छ। अब चाहिँ हाम्रो कोरियन भाषामा प्रश्न र उत्तर गर्ने बेलामा प्रयोग हुने ग्रामरहरूको इन्फर्मल अनौपचारिक भागको बारेमा जानौँ। अनौपचारिक अर्थात् इन्फर्मल ठाडो भाषामा प्रश्न सोध्ने बेलामा 이에요, 예요 लगाएर प्रश्न गरिन्छ र उत्तर दिने बेलामा पनि 이에요, 예요 लगाएर उत्तर दिने गरिन्छ। र नकारात्मक भावले उत्तर दिने बेलामा 이 र 가 아니에요 लगाएर उत्तर दिइन्छ। 받침 भएमा 이에요 लगाइन्छ र 받침 नभएकोमा 예요को प्रयोग गरिन्छ। 이에요 र 예요को अर्थ हो हुन्छ र 이/가 아니에요को अर्थ होइन हुन्छ। प्रश्नवाचकको रूपमा 이에요 र 예요को उदाहरण। 여기가 어디예요? यसको अर्थ यहाँ कहाँ हो? नम्बर 2, 어느 나라 사람이에요? यसको अर्थ कुन देशको मानिस हो? नम्बर 3, 이름이 뭐예요? यसको अर्थ नाम के हो? र उत्तरको रूपमा 이에요 र 예요को उदाहरण। 여기가 기숙사예요। यहाँ होस्टेल हो। 저는 नेपाल 사람이에요। यसको अर्थ म चाहिँ नेपाल देशको मानिस हो। 제 이름은 हरि예요। मेरो नाम चाहिँ हरि हो। अब नकारात्मक भावमा 이/가 아니에요को उदाहरण हेरौँ। 학생이에요। यसको अर्थ विद्यार्थी हो। 저는 학생이 아니에요। यसको अर्थ म विद्यार्थी होइन। यतिको साथ यो भिडियोलाई समाप्त गरिरहेको छु। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।